साथीहरू, आज चाहिँ होइन बुद्ध चोक मुनतिर के अरे किराँत चोकमा चण्डी मेला लाग्दैछ। हामी चाहिँ सबैजना साथीहरू जाँदैछौँ चण्डी मेला। ढिलो भयो तर ढिलै भए पनि यसो रमाइलो हुन्छ है। यता नानीहरू, यता यी छोरीहरू। झगडा नगरी आउनु आमा छोरी, हामी कस्तो देखेको छौँ। खेलामा गएर पनि भिडियो बनाइदिन्छु, हजुरहरू पनि हेर्नु। हाम्रा साथीहरू चाहिँ यस्तो हुनुहुन्छ है। ए पल्लो छेउमा आउनु हुँदैछ दुईजना। पार
अर्को लैजाउनु आइफोनमा डर लाग्यो।
हाम्रो साथीहरू हामी कहाँ हिँडेको भनिदिनु, भन्नु हो साथीहरू, खै किन नबोल्नु? कुन मेला, के मेला? ड्रेसअप लाएर अरे सबैको आँखा चाहिँ हामीतिर छ अरे। हेर्नुहोस् साथीहरू, हामी चण्डी मेला पुग्न आँट्यौँ। हामी चाहिँ रोडमा छौँ, जाँदैछौँ चण्डी मेला। बोल्ने चाहिँ उहाँ हुनुहुन्छ त्यहाँ भन्नु होला।
रिमिक्स बोल्ने पछाडि हुनुहुन्छ।
पछि ए पछि अघि यता यस्तो छ है।
ओपर डराउने पनि देखाइदेऊ।
ओपर डराउने पनि हुनुहुन्छ।
छेउछेउबाट
गाडी गयो त्यसैले भनिदिनु।
सबैले हामीलाई हेर्छ।
हामी जाँदैछौँ साकेला मेला आइपुग्यौँ फाइनल्ली। हामी चाहिँ फाइनल्ली मेला आइपुग्यौँ। मेलामा छौँ, मेला चोक छिर्न आँटेको, भर्खर हिँड्दैछौँ। फाइनली मेला आइपुग्यो।
यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि बेलका आँखा अस्पतालको डाक्टर बीपी चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी शुभकामना मन्तव्य राखिदिन हुनका लागि किराँत राई यायोखा केन्द्रीय सदस्य तथा उदयपुर जिल्ला इन्चार्ज श्री दीपक किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। आज यो किराँत राई त्रियुगा नगरपालिका बेलका नगरपालिकाको यो किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा। आज हामी हाम्रो संस्कृति मनाइरहेका छौँ। आज हामी हाम्रो चाडपर्वमा मनाइरहेका छौँ। हामीले हाम्रो सांस्कृतिक रूपमा पुर्खाहरूले बचाएर ल्याउनु भएको यो संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि गरेको प्रयत्न आजको यो प्रदर्शनीले यो उजागर गरेको छ, देखाएको छ, प्रमाणित गरेको छ कि हामीले संस्थागत रूपमा जे काम गरिरहेका छौँ यसले हाम्रा पुर्खाहरूले बचाएर यो अवस्थासम्म ल्याइपुर्याइरहेको यो संस्कृति संरक्षण गर्ने र नयाँ पुस्तामा हस्तान्तरण गर्ने काममा हामीले पुरापुर यसमा सफलता हासिल गरेका छौँ। हाम्रो यो सफलता यतिले मात्रै पूर्ण गर्न नसक्दो रहेछ। त्यसो भएको हुनाले हामीले हाम्रो पहिचानको मुभमेन्टलाई, पहिचानको आन्दोलनलाई, अधिकारमुखी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। यो कार्यक्रमहरूमा जे जस्तो उपस्थिति रहेको छ, तर त्यो उपस्थितिको तुलनामा आज हामीले हाम्रो नाचगानमा, हाम्रो सिनी प्रदर्शनीमा।
हामीले जसरी यो कार्यक्रम आयोजना गर्दा उपस्थिति रहन्छ, त्यो उपस्थिति बिल्कुल फरक छ। यसले हामीलाई के कुरा बताइरहेको छ भने हामी सांस्कृतिक रूपमा जति धनी छौँ, यो हामी आफ्नै पहुँचले, आफ्नै प्रयासबाट मात्रै हामीले यो काम गर्न सकेका छौँ। तर राज्यको तर्फबाट हामीले राज्यको कानुनमा स्थापित हुने गरी, हाम्रो अनुहार देखिने गरी, हाम्रो पहिचान, हाम्रो संस्कृति त्यहाँ उल्लेख हुने गरी हामीले खोजेको पहिचानको मुभमेन्टमा हामी।
मेरे दिल के दिल के दिल के भी दिल में है तू।